छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। काठमाडौँ उपत्यकाको 10,000 रोपनी जग्गा अतिक्रमणको चपेटामा, सार्वजनिक जग्गामै नेताका प्रतिष्ठानदेखि निजी घरसम्म। हिन्दू धर्मावलम्बी महिलाहरूले आज हरितालिका तीज पर्वको दर खाँदै दरखाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु। उखु किसान अनुदान कटौती विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा साताव्यापी संघर्षका कार्यक्रम घोषणा, सरकार भने उदासीन। भारतमाथि 50% भन्सार कर लगाउने घोषणा गरेसँगै अमेरिका भारत सम्बन्ध चिसिँदै उच्च भन्सार कर विरुद्ध अमेरिका भित्रै विरोध। र साफ अन्डर 17 महिला च्याम्पियनसिपमा हिजो भएको खेलमा नेपाल पराजित, बंगलादेश 3-0 गोल अन्तरले विजयी, नेपालको खराब प्रदर्शन। स्पेस समाचार सुरु गरौं काठमाडौँ उपत्यकाको 10,000 रोपनी जग्गा अतिक्रमण सम्बन्धी प्रसंगबाट। काठमाडौँ उपत्यका कुनै बेला आफ्नो प्राकृतिक सौन्दर्य र कलाकृतिका लागि विश्व प्रसिद्ध थियो, तर आज यो उपत्यका अव्यवस्थित शहरीकरणको चपेटामा परेको छ। सार्वजनिक जग्गामाथिको अतिक्रमण र योजना बिनै भइरहेको अन्धाधुन्द प्लटिङले यहाँको सौन्दर्यलाई दिन प्रतिदिन कुरूप बनाउँदै लगेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकाले अतिक्रमित जग्गा फिर्ता ल्याउन र अवैध प्लटिङ रोक्न अभियान चलाएका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यका विकास प्राधिकरणको एक अनुसन्धान अनुसार उपत्यकाभर करिब 10,000 रोपनी भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा परेको छ। धोबीखोला, बागमती, मनोहरा र विष्णुमती नदी करिडोरका अधिकांश सार्वजनिक जग्गाहरू भूमाफिया र पहुँचवाला व्यक्तिहरूको कब्जामा छन्। यी क्षेत्रहरूमा नदीको बहाव क्षेत्रलाई समेत साँघुरो बनाएर अनाधिकृत संरचनाहरू निर्माण गरिएका छन्, जसले गर्दा वर्षायाममा बाढीको जोखिम बढाएको छ। प्राधिकरणका अनुसार केही उच्च व्यावसायिक घरानाहरू समेत सरकारी जग्गा अतिक्रमणमा संलग्न भएको पाइएका छन्। पहुँच र शक्तिको आडमा सार्वजनिक सम्पत्तिमाथि कब्जा जमाउने प्रवृत्तिले गर्दा सरकारी निकायहरूको प्रयास समेत फितलो देखिने गरेको छ। यसको ज्वलन्त उदाहरणको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 धोबीखोला करिडोरमा सार्वजनिक जग्गामा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको बुबाको नाममा गणेशमान सिंह ज्येष्ठ नागरिक भवन निर्माण भइरहेको घटनालाई लिन सकिन्छ। यो घटनाले अतिक्रमणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नतालाई स्पष्ट पार्दछ। सार्वजनिक जग्गा अतिक्रमणसँगै अनुमति बिना गरिने प्लटिङले उपत्यकाको भौगोलिक स्वरूपलाई नै तहस नहस बनाएको छ। प्राधिकरणले काठमाडौँ जिल्लाका 94 विभिन्न ठाउँमा भइरहेका अवैध प्लटिङको काम रोका गरेको छ। यसरी रोका गरिएका जग्गाको कुल कित्ता संख्या 1157 र क्षेत्रफल करिब 3500 रोपनी रहेको छ।
हजारौं रोपनी जग्गा, यो सार्वजनिक जग्गाहरू अतिक्रमण भएको छ काठमाडौँ जिल्लाका विभिन्न स्थानमध्ये। यो धोबी खोलामा करिब 200 रोपनी अतिक्रमण छ, त्यसको डाटाहरू हामी निकालिसकेका छौँ। त्यस्तै गरेर गोकर्णदेखि गुहेश्वरीसम्म 265 रोपनी अतिक्रमण छ।
विशेष गरी तारकेश्वर लगायतका क्षेत्रहरूमा 30 डिग्री भन्दा बढी भिरालो जग्गामा समेत प्लटिङ भइरहेको पाइएको छ, जुन कानुनी रूपमा पूर्णतः निषेधित छ। यस्ता जोखिमपूर्ण प्लटिङले भूक्षय र बाढी पहिरोको खतरा बढाएको छ। नेपालमा सार्वजनिक जग्गा संरक्षणका लागि कानुनी व्यवस्था भने नभएका होइनन्। भूमि सम्बन्धी ऐन, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 र बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 जस्ता कानुनहरू कार्यान्वयनमा छन्।
संरचनामा उहाँहरूको जग्गा रोक गर्न सकिन्छ, मापदण्ड विपरीतको संरचना दफा 9 बमोजिम भत्काउन सकिन्छ। भत्काउन मात्रै सकिँदैन, भत्काएर लाग्यो खर्च समेत असुल उपर गर्न सकिन्छ र उहाँहरूको यहाँ मात्रै भएको सम्पत्ति होइन, जुन राज्यको अतुलनीय क्षति गर्नुभएको छ नि, हो त्यो क्षति गरेको सम्पत्तिको सम्बन्धमा उहाँहरूको अन्य सम्पत्तिमा पनि हक बन्देज लगाउन सक्ने गरेर प्राधिकरणले निर्णय गर्न सक्छ।
काठमाडौँ महानगरपालिकाले पनि अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउन र अवैध संरचना हटाउन सक्रियता देखाउँदै आएको छ। महानगरले अदालतको आदेश र विभिन्न निकायबाट प्राप्त पत्रका आधारमा अवैध संरचनाहरू हटाउने कार्यलाई निरन्तरता दिएको छ। यद्यपि महानगरका सहायक प्रवक्ता ध्रुव काफ्लेका अनुसार तत्कालका लागि महानगरपालिका स्तरबाट अतिक्रमित जग्गा फिर्ता ल्याउने कुनै नयाँ विशेष अभियानको निर्णय भने भएको छैन।
पछिल्लो समय भएको हामीले कार्यान्वयन गरिसकेका छौँ। जस्तै कुनै घर चाहिँ तपाईँको नक्सा पास नगरिकन बनाएको घर चाहिँ त्यस्तो तपाईँहरूले आफूले हेर्दा त्यस्तो घर छ र मेयर साहबबाट त्यस्तो भत्काउनु भनेर निर्णय भएको छ भने त्यो चाहिँ कस्तो हुन्छ भने सार्वजनिक जग्गामा बनेको अथवा नदी किनार भन्ने हुँदैन।
प्राधिकरण र महानगरपालिकाले चालेका कदमहरू सकारात्मक भए तापनि तिनको दिगोपना र प्रभावकारिता सुनिश्चित गर्न राजनैतिक इच्छा शक्ति र आम नागरिकको सहयोग आवश्यक छ। स्पेस समाचारका लागि क्यामेरामा रिडेन शाक्यका साथ युवराज पंगाली, काठमाडौँ।
हिन्दू धर्मावलम्बी महिलाहरूले आज हरितालिका तीज पर्वको दर खाँदैछन्। दर खाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु हुँदैछ। तीजको दिन व्रत बस्ने महिलाले अघिल्लो दिन मिठा मिठा र आडिला परिकार दरको रूपमा खाने चलन विगतदेखि चलिआएको छ। विशेष गरी टाढा रहेका दिदीबहिनीलाई माइती पक्षले तीजमा निम्ता गर्छन्। दिदीबहिनी, परिवारका सदस्य, इष्टमित्र र छिमेकीहरू एकै ठाउँमा भेला भएर विभिन्न मिठा परिकार दरको रूपमा खाँदै रमाइलो गर्ने चलन विगतदेखि चल्दै आएको छ। विगतमा तीजको अघिल्लो दिन मात्रै दर खाने चलन रहे पनि आजभोलि शहरी क्षेत्रमा 1-1.5 महिना अघिदेखि नै दर खाने र खुवाउने चलनको विकास हुन थालेको छ, जसलाई कतिपयले विकृतिको रूपमा पनि अर्थ्याउने गरेका छन्। तर दर खाँदा आफ्नो स्वास्थ्यको ख्याल गर्न चिकित्सकले सुझाव दिएका छन्। पौराणिक कालमा पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ तीजमा विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहिता युवतीहरू सुयोग्य वर पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा आराधना गर्ने प्रचलन छ। पछिल्लो समय भने निराहार व्रत बस्नेको संख्या घट्दै गएको छ। चिकित्सकले पनि आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्रै व्रत बस्न सुझाव दिने गरेका छन्। महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाले सार्वजनिक गर्छन्। जन्मघरबाट कर्मघरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले तीजमा पोख्ने परम्परा छ। तर पछिल्ला वर्ष तीजका नाममा उच्छृङ्खलता र तडक भडक बढ्दै गएको भनेर समेत कतिपयले आलोचना गर्ने गरेका छन्। एक महिना अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृत बनाउन खोजेको उनीहरूको तर्क छ। आज संघीय संसदको विधान व्यवस्थापन समितिको बैठक बस्ने भएको छ। दिउँसो 2:30 बजे बस्ने तय भएको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल हुने कार्यसूची रहेको छ। सो विधेयक 2081 पुस 23 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लेखत, माल सामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाण संकलन गर्न प्रयोगशाला स्थापना गरिनेछ। प्रयोगशालाको स्थापना, काम कर्तव्य र अधिकार, सञ्चालक समितिको गठन तथा काम कर्तव्य र अधिकार, परीक्षण सम्बन्धी व्यवस्था, कार्यकारी निर्देशक र कर्मचारीको व्यवस्था, प्रयोगशालाको कोष, लेखा तथा लेखा परीक्षण लगायतको व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसँग गैरकानूनी लाभ अन्तर्गतको भ्रष्टाचार मुद्दामा 1 लाख धरौटी माग्ने आदेश गरेको छ। पौडेललाई अख्तियारले गत असार 27 गते 5.75 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको इजलासमा थुनछेक बहसपछि पौडेलसँग 1 लाख धरौटी माग्ने आदेश भएको सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिए। पौडेलसहित तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निमबहादुर वली र वर्ल्ड डिस्ट्रिब्युसन नेपालका अध्यक्ष वरुण श्रेष्ठ विरुद्ध गत असार 27मा भ्रष्टाचार मुद्दा दर्ता भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेललाई 5.75 करोड रुपियाँ भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 6 जना प्रतिवादीबाट जनही 15 करोड 88 लाख रुपियाँ बिगो कायम गरी सजायको माग दावी गरेको छ। पौडेल विरुद्ध अख्तियारले यसअघि RISCC र HCI server खरिदमा 3 अर्ब 14 करोड रुपियाँ तथा सुरक्षा र नेटवर्क उपकरण खरिदमा 3 करोड 8 लाख रुपियाँ भ्रष्टाचार गरेको कसुरमा मुद्दा दायर गरेको थियो। केन्द्रका लागि हाई कम्युनिटी इन्फ्रास्ट्रक्चर खरिद गर्दा मिलिमतो गरी गुणस्तरहीन सामग्री आपूर्ति गरेर राज्यलाई 15 करोड 88 लाख 50 हजार रुपियाँ हानि पुर्याएको आरोपमा अख्तियारले मुद्दा दायर गरेको थियो। आर्थिक वर्ष 2076-77 केन्द्रले प्रकाशन गरेको बोलपत्रमा स्पेसिफिकेसनमा उल्लेख गरिएको भन्दा कम क्षमताको प्रोसेसर जडान गरी भ्रष्टाचार गरेको अख्तियारको अनुसन्धानबाट खुलेको थियो। बोलपत्रमा 2.4 गिगा हर्ज क्षमताको प्रोसेसर हुनुपर्नेमा आपूर्तिकर्ता कम्पनी वर्ल्ड डिस्ट्रिब्युसन नेपाल प्रालीले 2.1 गिगा हर्ज क्षमताको प्रोसेसर जडान गरेको पाइएको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको ठगी प्रकरणमा पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन जिल्ला अदालत कास्कीबाट 10 लाख रुपियाँ धरोटीमा छुटेका छन्। सहकारी ठगी अभियोगमा पक्राउ पर्ची जारी भएका बमजन फरार रहेका थिए। उनले आइतबार नै कास्की जिल्ला अदालतमा उपस्थित भएर बयान दिएका हुन्। न्यायाधीश शङ्कर कुमार राईको इजलासमा बमजनको बयानपछि 10 लाख रुपियाँ धरोटी माग गरेकोमा रकम बुझाएर उनी छुटेको सूचना अधिकारी दामोदर आचार्यले जानकारी दिए। बमजन सहकारी ठगी प्रकरणका मुख्य योजनाकार तथा पूर्व अध्यक्ष गीतेन्द्र बाबु जीवी राईका जेठान हुन्। 2065 सालको सुरुवाततिर देशभर सहकारीको सञ्जाल विस्तार गर्दै गइरहेको समूहका ज्ञानबहादुर बमजन पोखरा पुगेका थिए। उनी मार्फत पोखरामा सूर्यदर्शन सहकारीको तदर्थ समिति बनेको हो। दोस्रो विश्वयुद्ध समेत लडेका दर्जबहादुर तामाङका छोरा डीबी बमजन र उनकै भाइ ज्ञानबहादुर सहित उनको परिवारले सहकारीको जालो विस्तार गर्दै लाने क्रममा पोखरामाथि उनीहरूले नजर लगाइरहेका थिए। सहकारीलाई अगाडि बढाउने माध्यम उनीहरूले पूर्व गोर्खा सैनिकहरूलाई बनाइरहेका थिए। उनीहरू मार्फत नै मानिसहरू जम्मा गरेर सुरुमा सहकारी खोलेका थिए। तर सहकारी ठगी प्रकरणमा भने उनले अदालतमा इन्कारी बयान दिएका छन्। तत्कालीन अध्यक्ष ज्ञानबहादुर बमजनले 26,70,871 रुपियाँ सहकारीको ठगी गरेको अभियोग थियो। तर उनी अध्यक्ष हुँदा सहकारीबाट संयुक्त रूपमा 1,54,49,839 रुपियाँ अपचलन गरेको अभियोग छ। 2065 भदौ 27 गते पहिलो साधारण सभाले ज्ञानबहादुर बमजनको अध्यक्षतामा गठित सहकारी कानुनी रूपमा दर्ता भएको थियो। 2067 पुस 6 गतेको तेस्रो साधारण सभाबाट अध्यक्षमा जीवी राई निर्वाचित भएका हुन्। सूर्यदर्शन सहकारी ठगीमा संस्था र व्यक्ति गरेर 63 जना विरुद्ध थप अभियोजन अदालतमा दर्ता भएको थियो। 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मूल मुद्दा दायर भएको थियो। सहकारीबाट 1 अर्ब 51 करोड रुपियाँ ठगी भएको भन्दै बिगो माग दावी गरिएको छ। यही सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पुस 25 गते 65 लाख रुपियाँ धरोटीमा छुटेका थिए। स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। देशभरका उखु किसान राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। सरकारले अनुदान रकम कटौती र विगतमा भएको सम्झौता कार्यान्वयन नगरेको भन्दै उखु किसानहरू सडकमा संघर्षमा उत्रिएका हुन्। एक साताका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेका किसानहरूले माग सम्बोधन नभए शान्ति प्रदर्शनलाई थप चर्काउने चेतावनी दिएका छन्। एक रिपोर्ट।
सरकारले प्रति क्विन्टल 70 रुपैयाँ दिने अनुदान कटौती गरी 35 रुपैयाँमा झारेपछि देशभरका उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। सरकारले गत वर्षकै अनुदान रकम भुक्तानी समेत नगरेपछि देशभरका उखु किसानहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। उखु किसान महासंघको नेतृत्वमा आएका किसानहरूले आइतबारदेखि माइतीघर मण्डलामा 7 दिने आन्दोलनको कार्यक्रम आरम्भ गरेका छन्। उखु किसान महासंघका केन्द्रीय अध्यक्ष श्याम रायका अनुसार सरकारले पुरानो सम्झौता कार्यान्वयन नगरेको र बजेटमै 70 रुपैयाँ अनुदान हटाएका कारण किसानहरू फेरि सडकमा आउन बाध्य भएका हुन्। आन्दोलनमा सहभागी किसानहरूले पनि सरकारले बेवास्ता गरेपछि संघर्षमा उत्रिनु परेको बताएका छन्।
वर्तमान सरकारले हामीले विगत केही वर्षदेखि हाम्रो सङ्घर्षका बदौलत प्राप्त गरेको अनुदानको रकम दुष्प्रयास गरेको छ, त्यसको हामी घोर निन्दा एवं भर्त्सना गर्न चाहन्छौँ।
सरकारले चालु आर्थिक वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल 655 रुपैयाँ तोकेको छ। यसमा 585 रुपैयाँ उद्योगीले दिने र 70 रुपैयाँ सरकारले अनुदान स्वरूप दिने सहमति भएको थियो। तर चालु बजेटमा सरकारले अनुदान घटाएर 35 रुपैयाँमा झारेपछि किसानहरू आक्रोशित भएका हुन्। त्यसैगरी किसानहरूले गत वर्षको क्रसिङ अवधिमा सरकारले दिनुपर्ने करिब 1 अर्ब 60 करोड रुपैयाँ अझै नपाएको गुनासो गरेका छन्। किसानहरूका अनुसार मिलले दिनुपर्ने भुक्तानी त दिइसकेका छन्, तर सरकारले दिने अनुदान अझै वितरण भएको छैन।
आफ्नो अनुदानको भुक्तानीको लागि जसरी भए पनि हामीलाई ब्यारिकेड तोडेर भए पनि र जसरी भए पनि हामीले आफ्नो जबसम्म उखुको अनुदान पाउँदैनौँ तबसम्म यो आन्दोलनलाई निरन्तरता दिँदै नथाकिकन हामीले चाहिँ प्रयास गर्दै जानुपर्छ। आज हजारौँ किसान आएको छ, भोलि दसैँ हजार आउँछ र यसै गरी सरकारले हाम्रो कुरा सुनेन भने लाखौँ किसान आएर यो सरकारलाई बदलिन पनि सक्छ।
देशभरका विभिन्न जिल्ला सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी लगायत स्थानबाट करिब 600 किसानहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले आइतबार माइतीघर मण्डलाबाट बानेश्वरसम्म र्याली गरी कोण सभामा सम्पन्न गरेका छन्। किसानहरूले 7 दिने आन्दोलनका कार्यक्रम घोषणा गर्दै आफ्ना माग पूरा नभए संघर्षलाई थप चर्काउने चेतावनी दिएका छन्। आन्दोलनमा सहभागी किसानहरूले सरकारले तत्काल पुरानो सम्झौता कार्यान्वयन गर्नुपर्ने, गत वर्षकै बक्यौता भुक्तानी गर्नुपर्ने र अनुदान कटौती फिर्ता गर्नुपर्ने माग राखेका छन्।
पर्साको वीरगञ्जमा हैजाको संक्रमण बढ्दै गएको छ। संक्रमण समुदाय स्तरमै फैलिएपछि नियन्त्रणका लागि चुनौती थपिएको छ। पर्सा जिल्लामा पछिल्लो 10 वर्ष यता पहिलो पटक हैजाको प्रकोप देखिएको हो। एक रिपोर्ट।
वीरगञ्जमा हैजाको संक्रमण बढ्दै गएको छ। वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप फैलिएपछि आइतबार र सोमबार 2 दिनका लागि सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय समेत बन्द गरिएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकृत जयमोहन ठाकुरका अनुसार शनिबार अबेर रातिसम्म वीरगञ्जका विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 42 जनामा हैजा संक्रमण पुष्टि भएको छ। विभिन्न अस्पतालहरूमा 129 जना बिरामी उपचाररत छन्। खानेपानी मन्त्री प्रदीप यादव सहित खानेपानी तथा ढल व्यवस्थापन विभागको टोली मोबाइल भ्यान सहित हैजा प्रभावित क्षेत्रमा पुगेर नमूना संकलन गरेको छ। हैजा अर्थात कोलेरा भिब्रियो कोलेरा जीवाणुबाट लाग्दछ। हैजा विषाक्त जीवाणु भिब्रियो कोलेरी सेरोग्रुप 01 वा 0139 संक्रमणबाट हुने एक तीव्र पखालाजन्य रोग हो। यदि हैजाको ब्याक्टेरियाबाट दूषित पानी वा खानेकुरा खायौं भने हैजाको जोखिम हुन्छ। विशेष गरी महामारीको बेला हैजा रोगबाट संक्रमित व्यक्तिको दिशाले पानी वा भोजन दूषित भएको छ भने हैजाको संक्रमण बढ्न सक्छ। फोहोर र पिउने पानी तथा अपर्याप्त उपचार भएका क्षेत्रहरूमा यो रोग तीव्र गतिमा फैलिन सक्छ। संक्रमण भएको 12 घण्टादेखि 5 दिनसम्ममा हैजाका लक्षणहरू देखिने गर्दछ। अचानक चामल पखालेको चौलानी जस्तो अत्याधिक वा तारन्तार दिशा हुनु, बान्ता तारन्तार हुनु, पेट तथा खुट्टाका मांसपेशी बाउडिनु, तिर्खा लाग्नु, बेचैनी हुनु हैजाका प्रमुख लक्षणहरू हुन्। हैजाका कारण बिरामीले राम्रोसँग खाना खान सक्दैन र रगतमा चिनीको मात्रा कम हुन्छ, जसका कारण कतिपय अवस्थामा बिरामी बेहोस हुन सक्छन्। संक्रमित व्यक्तिले पोटासियम गुमाउँछन्, जसले न्युरोन र मुटुको कार्यलाई बिगार्न सक्छ। अधिकांश हैजाका बिरामीमा मध्यमदेखि गम्भीर लक्षण देखिन्छन्। संक्रमित मध्ये 10% हैजाको ब्याक्टेरिया शरीरमा प्रवेश गरेको 12 घण्टादेखि 5 दिनभित्र गम्भीर लक्षण देखा पर्छन्। हैजा रोकथामका उपाय कसरी गर्ने त? स्वच्छ, सफा, उमालिएको वा निर्मलीकरण गरिएको पानी मात्र पिउने, साबुन पानीले राम्ररी मिची मिची हात धुने, शौचालयमा मात्र दिसा पिसाब गर्ने, खानेपानीको स्रोत वरिपरि दिसा पिसाब नगर्ने, खानेकुरा राम्ररी पकाएर मात्र खाने, काँचो खानेकुरा र सलाद राम्ररी सफा गरेर मात्र खाने, भान्सा कोठा र शौचालयको सरसफाईमा विशेष ध्यान दिने, हैजाको बिरामीको दिशा उचित रूपमा व्यवस्थापन गर्ने र बिरामीको हेरचाह गर्ने व्यक्तिले आफ्नो शारीरिक सफाईमा विशेष ध्यान दिने। हैजाको उपचार सहजै गर्न सकिन्छ। ORS अर्थात जीवनजल लगायतका पदार्थ पिएर शरीरमा पानीको मात्रा बढाउनुपर्छ। WHO को मापदण्ड अनुसार ORS को एउटा प्याकेटमा भएको पाउडरलाई 1 लिटर सफा पानीमा मिसाउनुपर्छ। उसका अनुसार ORS स्वास्थ्यकर्मीबाट दिन सकिन्छ वा घरमै पनि नुन र चिनी मिसाएर बनाउन सकिन्छ। त्यसरी घरमा बनाउँदा 1 लिटर पानीमा 6 चिया चम्चा चिनी र 1 चम्चा नुन मिसाएर बनाउनुपर्छ। वयस्कलाई मध्यम स्तरमा शरीरमा पानीको कमी हुँदा पहिलो दिनमा 6 लिटरसम्म जीवनजल चाहिन सक्छ। जीवनजल खाएर पनि भएन, पखाला लाग्न थालेको 24 घण्टा पनि कुनै सुधार आएन भने गम्भीर अवस्थाको रूपमा लिन सकिन्छ। यस्तो लक्षण देखिएमा अस्पताल जानुपर्छ। विश्वभर प्रत्येक वर्ष 13 लाखदेखि 40 लाख मानिस हैजाबाट संक्रमित हुन्छन् र 21,000देखि 1,43,000 मानिसले यसको कारण ज्यान गुमाउने WHO को तथ्याङ्क छ। नेपालमा हैजा पहिलो पटक 1823मा रेकर्ड गरिएको थियो। त्यसपछि काठमाडौँ उपत्यकामा सन् 1831, 1843, 1856, 1862 र 1887 मा महामारीको श्रृंखला नै चलेको थियो। सन् 2009 मा सबैभन्दा ठूलो हैजाको प्रकोप नेपालको मध्यपश्चिमी क्षेत्र जाजरकोटमा देखिएको थियो, जसमा 30,000 भन्दा बढी मानिस प्रभावित भएका थिए भने 500 भन्दा बढीको मृत्यु भएको थियो। त्यसैगरी सन् 2014 को वर्षायाममा रौतहटमा फैलिएको महामारीमा 600 भन्दा बढी मानिस संक्रमित भएका थिए।
गृह मन्त्रालयमा आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मुलुकभरको शान्ति सुरक्षा अवस्थाको समीक्षा गरेको छ। बैठकमा हाल भइरहेका धरना, जुलुस, आन्दोलन तथा अवाञ्छित गतिविधिलाई मध्यनजर गर्दै प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले जानकारी दिए। उनका अनुसार बैठकमा मुलुकभरको शान्ति सुरक्षा सम्बन्धी गहन समीक्षा गरिएको छ। त्यसैगरी बैठकले पर्साको वीरगञ्जमा देखिएको हैजा प्रकोपलाई मध्यनजर गर्दै तत्काल आवश्यक परे चिकित्सक सहितको मेडिकल टोली परिचालन गर्ने तयारी गरेको छ। गृहमन्त्री रमेश लेखकले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। बैठकमा गृहमन्त्री लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुख तथा प्रतिनिधिहरू सहभागी भएका थिए। भारतले नेपाली भूमि लिपुलेकमा बारम्बार हस्तक्षेप गरिरहँदा अर्को छिमेकी मुलुक चीनको भूमिकामाथि पनि प्रश्न उठेको छ। व्यापारिक स्वार्थमा नेपाली भूभागको एकलौटी निर्णयमा चीनको उपस्थिति जवाफदेही देखिँदैन। यसबारे नेपालका राजनीतिक दलहरूले चीनसँग पनि कूटनीतिक छलफल गर्नु आवश्यक देखिएको छ। एक रिपोर्ट।
नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरामा दुई ठूला छिमेकी मुलुकहरूले एकलौटी व्यापारिक सम्झौता गर्दा चर्को आलोचना सुरु भएको छ। नेपालले भारतलाई कूटनीतिक नोट पठायो, भारतले त्यसको प्रत्युत्तर समेत दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेक, सेप्किला र नाथुला गरी तीन व्यापारिक नाका पुनः खोल्ने सहमति भएको थियो। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको दोहोर्याएको छ। मन्त्रालयले भारत सरकारलाई उक्त क्षेत्रमा सड़क निर्माण, विस्तार र सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै स्मरण गराएको छ। साथै उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशसँग सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। यस विषयमा नेपालका सबै प्रमुख राजनैतिक दलहरूले एकै स्वरमा सरकारको अडानलाई समर्थन गरेका छन् र राष्ट्रिय हितको पक्षमा एकजुट हुन आह्वान गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले नेपालको सहमति बिना भएको भारत चीन सम्झौता अस्वीकार्य रहेको भन्दै सरकारलाई दरिलो कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। उनीहरूले यसलाई नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथिको प्रहारको रूपमा चित्रण गरेका छन्।
हाम्रा दुई देशहरूका छिमेकीहरूका बीचमा भएका हाम्रा विभिन्न खालका सन्धि सम्झौताहरू या उपलब्ध तथ्य प्रमाणका आधारमा हामीले व्यापक एउटा कूटनैतिक बहस र छलफल माध्यमबाट त्यो समस्याको समाधान खोजेर अगाडि जाने कुरा चाहिँ हाम्रो पोजिसन हो र त्यसप्रति नेपाल सरकार र पार्टी पनि प्रतिबद्ध छ भन्ने।
यो घटनाले नेपालको सीमा विवादलाई फेरि सतहमा ल्याएको छ र यसलाई त्रिपक्षीय समस्याका रूपमा उजागर गरेको छ। सन् 2015मा पनि भारत र चीनबीच लिपुलेक नाका खोल्ने सम्झौता हुँदा तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। अहिले पनि नेपाल सरकारमाथि कूटनीतिक नोट पठाउन र उच्चस्तरीय राजनैतिक संवाद अगाडि बढाउन दबाव बढेको छ। अहिलेको अवस्थामा कूटनीतिक नोट पठाउनुभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका क्रममा सिधै वार्ताको टेबलमा यो विषयलाई प्रमुखताका साथ उठाउन आवश्यक देखिन्छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आवधिक निर्वाचन समयमै गर्ने कुरामा कसैले दायाँ बायाँ गर्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले दक्षिण एसियाका धेरै देशहरूमा आवधिक निर्वाचन समयमै नहुने बताए। उनले समयमै आवधिक निर्वाचन हुने कुरालाई नेपालमा कसैले हल्लाउन नसक्ने बताए। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले विधेयकका रूपमा ल्याउँदा निर्वाचन आयोगले पेश गरेका कुराहरू पनि हटाएर ल्याउन सक्ने भन्दै सबै चनाखो हुनुपर्ने बताए। आवश्यकताका आधारमा विधेयकमा थप घट गरेर जान सकिने उनको भनाइ छ।
त्यसैले निर्वाचन आयोगले राम्रो काम गरेको छ। निर्वाचन आयोगले एकीकृत जुन कानुन बनाएको छ, उसको मस्यौदा एकदमै प्रोग्रेसिभ छ। अघि नै आशंका आइसक्यो, सरकारको तर्फबाट विधेयकको रूपमा आउँदै गर्दा अहिले आएका कतिपय कुराहरू हटेर आउन सक्छ। यसो हामीले ख्याल पुर्याउनु पर्छ। हामी सबैलाई यो ठिक लागेको छ भने सरकारले हटाएर ल्यायो भने संसदबाट थपेर पठाउने कुरा हामी गर्न सक्छौँ।
महामन्त्री थापाले निर्वाचनको उम्मेद्वार छनौट गर्ने कुरा जुन ठाउँमा निर्वाचन हुने त्यहीँका पार्टी सदस्यले उम्मेद्वार छान्न पाउने कुरा राम्रो भएको बताए। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू, कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सोमबार देशभर साधारणतया बदली रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका धेरै स्थानहरू तथा लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरू र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावा हुरीको पनि सम्भावना रहेको छ। स्पेस समाचारका बाँकी प्रसंग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष 2081-82मा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार रेमिट्यान्स अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2%ले बढेको हो। गएको असार महिनामा मात्रै 1 खर्ब 89 अर्ब 11 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै धेरै रेमिट्यान्स हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष वैदेशिक रोजगारीका लागि 5,05,957 जनाले अन्तिम श्रम स्वीकृति र 3,33,309 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। आर्थिक वर्ष 2080-81मा 4,60,102 जनाले अन्तिम र 2,81,195 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 76 पैसा र बिक्री दर 140 रुपियाँ 36 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 90 रुपियाँ 70 पैसा र बिक्री दर 91 रुपियाँ 9 पैसा। क्यानाडियन डलर एकको खरिद दर 101 रुपियाँ 8 पैसा र बिक्री दर 101 रुपियाँ 52 पैसा निर्धारण गरिएको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 163 रुपियाँ 75 पैसा र बिक्री दर 164 रुपियाँ 45 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 189 रुपियाँ 5 पैसा र बिक्री दर 189 रुपियाँ 86 पैसा कायम गरिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% भन्सार कर लगाउने घोषणा गरेसँगै दुई देशबीचको सम्बन्ध चिसिएको छ। अमेरिकाभित्रै भारत विरुद्ध ट्रम्पको नीतिप्रति असन्तुष्टि र चिन्ता व्यक्त भइरहेको बीबीसीले जनाएको छ। अमेरिकन रिपब्लिकन नेत्री निक्की हेलीले अमेरिकाले चीनलाई सन्तुलनमा राख्न भारत जस्तो मित्र राष्ट्रसँग सम्बन्ध बिगार्न नहुने तर्क गरेकी छिन्। व्यापार र तेल सम्बन्धी विवाद गम्भीर भए पनि साझा लक्ष्य चीन विरुद्धको रणनीति भएको उनको टिप्पणी छ। पूर्व अमेरिकी विदेश मन्त्री जोन केरीले ट्रम्पले आफ्ना नयाँ कर नीतिबाट मित्र राष्ट्रलाई टाढा पार्ने काम गरिरहेको आरोप लगाएका छन्। भारतसँगको तनाव दुर्भाग्यपूर्ण भन्दै उनले यसले गएको 25 वर्षको मेहनतलाई खतरामा पार्ने बताए। अमेरिकी मिडियाले पनि ट्रम्पको नीतिलाई कडा आलोचना गरेका छन्। विश्लेषकहरूले अब भारतले आफ्नो कूटनीति सम्बन्ध परिवर्तन गर्नुपर्ने भन्दै चीन र रुससँगको सम्बन्ध फेरि सन्तुलनमा ल्याउनुपर्ने आवश्यकता देखिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि पहिलो पटक अगस्त 7, 2025मा 25% र दोस्रो पटक अगस्त 27मा 25% गरी कुल 50% भन्सार कर घोषणा गरेका छन्। भारतले रुसबाट तेलको आयात गरिरहेको भन्दै अमेरिकाले भन्सार कर बढाएको हो। अब खेलकुदका समाचार। दोस्रो हारसँगै नेपालको साथ महिला अन्डर 17 च्याम्पियनसिप जित्ने सम्भावना कमजोर भएको छ। चाङलिमिथाङ रंगशालामा आइतबार सम्पन्न तेस्रो खेलमा बंगलादेशसँग नेपाल 3-0 ले पराजय बेहोर्न पुगेको हो। यो सँगै बंगलादेशले दुई खेलबाट 6 अङ्क पुर्याएको छ। बंगलादेशले पहिलो खेलमा भुटानलाई 3-1 ले हराएको थियो। दोस्रो खेलमा भने भारतसँग 2-0 ले पराजित हुन पुगेको थियो। भारत भने 9 अङ्कसहित शीर्ष स्थानमा छ। यसअघि पहिलो खेलमा भारतसँग 8-0 ले पराजित भएको नेपालको 3 अङ्क छ। नेपालले प्रतियोगितामा एक मात्रै जित भुटान विरुद्ध 2-1 को निकालेको थियो। भुटान भने 3वटै खेल हार्दै पुच्छारमा छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। काठमाडौँ उपत्यकाको 10,000 रोपनी जग्गा अतिक्रमणको चपेटामा, सार्वजनिक जग्गामै नेताका प्रतिष्ठानदेखि निजी घरसम्म। हिन्दू धर्मावलम्बी महिलाहरूले आज हरितालिका तीज पर्वको दरखाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु। उखु किसान अनुदान कटौती विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा साताव्यापी संघर्षका कार्यक्रम घोषणा, सरकार भने उदासीन। भारतमाथि 50% भन्सार कर लगाउने घोषणा गरेसँगै अमेरिका भारत सम्बन्ध चिसिँदै उच्च भन्सार कर विरुद्ध अमेरिका भित्रै विरोध। र साफ अन्डर 17 महिला च्याम्पियनसिपमा हिजो भएको खेलमा नेपाल पराजित, बंगलादेश 3-0 गोल अन्तरले विजयी, नेपालको खराब प्रदर्शन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।